र म एउटा कुरा तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु, म मात्र बोल्छु, मान्ने नमान्ने चाहिँ तपाईँको हृदयमा छ, त्यो तपाईँको आफ्नो चोइस हो। म त्यसमा जबरजस्ती गर्न सक्दिनँ प्रिय। तर म जे विश्वास गर्छु, अब चाहिँ म हरेक साल जनवरी महिनामा हरेक साल यही दुईटा वचन, तिनवटा जुन चाहिँ आज म बोलिरहेको छु, यो वचनले म प्रिपेयर गर्छु र आज्ञाकारी भएर मान्छु।
धन्यवाद हाम्रो युट्युब च्यानलमा फेरि आउनु भएकोमा। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई हृदयबाट स्वागत गर्छौँ। तपाईँको जिन्दगी निश्चय नै परिवर्तन हुनेछ। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला ताकि कतिवटा नयाँ भिडियो हामी तर्फबाट आएको तपाईँले चाँडै जानकारी पाउनुहुन्छ।
आज जुन चाहिँ हामी सुन्नेछौँ यो चाहिँ अब 2019लाई कसरी आशिषित पार्ने, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। हरेक मानिसले नयाँ साल आउँदाखेरि रेजोल्युसन बनाउँछन्, म सिगरेट खानु छोड्छु, म अझै नम्र बन्छु, म अझै काममा फोकस गर्छु, म घर किन्छु, म अझै प्रार्थना गर्छु, म पवित्र जिन्दगी जिउँछु, म झन् राम्रो व्यक्ति भएर जिउँछु। कति कति प्लानहरू बनाउँछ, विदेश जान्छु या व्यापार अझै बढाउँछु। तर लास्टमा त्यो साल अन्त हुँदाखेरि केही परिवर्तन भएको हुँदैन, भरे क्यालेन्डर मात्रै परिवर्तन भएको हुन्छ। किनभने उनीहरूको त्यो साल पनि गयो, लास्टमा मजाले निहाल्दाखेरि, इभ्यालुएसन गर्दाखेरि मान्छे त्यही हो, परिस्थिति त्यही हो, ऋण त्यही हो, अब काम त्यही हो, बानी त्यही हो, व्यापार त्यही हो, कुनै सुध्रेको उनीहरूले देख्दैन। तर एउटा चिज सुध्रेको देख्छ, त्यो चाहिँ के हो? क्यालेन्डर। क्यालेन्डर चाहिँ चेन्ज हुन्छ, पुरानो क्यालेन्डर फ्याँक भई नयाँ क्यालेन्डर लिएर आइज। तर सुन्नुहोस्, परमप्रभुले हामीलाई बनाउनु भएको छ, त्यो क्यालेन्डर मात्र परिवर्तन गर्नु होइन, उहाँले हामीलाई बनाउनु भएको छ उहाँको हाम्रो परिस्थिति परिवर्तन गर्नु। आमेन। त्यसै कारणले गर्दाखेरि म जहिले पनि नयाँ बुद्धिको तलासमा, खोजीमा हुन्छु र मलाई भजन सङ्ग्रह 1 जहिले पनि मलाई छुन्छ, धन्य हो त्यो मानिस जसले दिनरात परमप्रभुको वचन र व्यवस्थामा ध्यान दिन्छ। त्यो खोलाको किनारमा रोपिएको बोट झैँ हो, उसको पत्ता कहिले ओइलिँदैन, हरियो रहन्छ, ताजा रहन्छ, आफ्नो ऋतुमा फल फलाउँछ। तर माथि चाहिँ दाउदले यसरी सुरु गरेको छ, धन्य हो त्यो मानिस जो दुष्टको चाल र मार्गमा हिँड्दैन भन्छ। भन्नु चाहेको कुरा चाहिँ, यदि हामी जिन्दगीमा परमेश्वरको योजनालाई अस्तित्वमा परिवर्तन भएको हामी देख्न चाहन्छौँ, हाम्रो सपनाहरू जुन चाहिँ हामीले आफ्नो आत्मामा परमप्रभुद्वारा बुनेको छौँ त्यो सक्रिय साकार भएको हामी देख्न चाहन्छौँ भने हामीले भजन सङ्ग्रह 1लाई पालन गर्नुपर्छ, दिनरात उहाँको वचनमा, उहाँको वचनमा। अनि नयाँ साल, यो नयाँ साललाई कसरी हामी तयार पार्ने? किनभने अङ्ग्रेजीमा एउटा सेइङ छ, well beginning is half done अरे। यदि तपाईँले सुरु राम्रो गर्नुभयो भने आधा काम त सिद्धियो अरे। सिन्स हामी ख्रिस्टको वचनले भरिएको कारणले गर्दा हाम्रो सर्वश्रेष्ठ अधिकार हामीमाथि ख्रिस्टको वचन भएको कारणले गर्दा हामी नयाँ साललाई तयार पनि, यो नयाँ साल अवधि नै 2019 चाहिँ यति आशिषित होस् भनेर हामी ख्रिस्टको वचनबाट नै हामीले आफूलाई तयार पार्नुपर्छ। भजन सङ्ग्रहमा तपाईँले पाउनुहुन्छ 65, भजन सङ्ग्रह 65:11 यो पाउनुहुन्छ, you crown the year with goodness. Glory to God. नेपालीमा भन्छ, तपाईँले वर्षलाई आफ्नो भलाइको मुकुट पहिराउनुहुन्छ अरे। Glory to God.
तपाईँले वर्षालाई अरे, त्यसो भए 2019 पनि वर्षा हुँदैन, तपाईँले वर्षालाई त्यसो भए 2019लाई पनि आफ्नो भलाइको मुकुटले पहिराउनुहुन्छ। सबैजना भन्नु भलाइ, परमप्रभुको भलाइ। ओ ग्लोरी टु गॉड। त्यसो भए परमेश्वरको चाहना रहेछ कि तपाईँको 2019, मेरो 2019 या विश्वमा रहेको ख्रिस्टको मण्डलीको 2019मा चाहिँ परमप्रभुले उनीहरूको जीवनमा, हामी हरेकको जीवनमा परमप्रभुको भलाइले पहिराउनु चाहनुहुन्छ। ख्रिस्ट येशूलाई हेर्नुहोस्, तपाईँले उहाँको भलाइ देख्नुहुन्छ। जब अन्धोले दृष्टि पायो नि, परमप्रभुको भलाइ भयो त्यहाँ। जब मरेको लाजरस जीवित भयो, परमप्रभुको भलाइ भयो त्यहाँ। वेश्याले जब क्षमा पाएर परमप्रभुले उहाँलाई रिहा गर्नुभयो, परमप्रभुको भलाइ भयो। बिमारी निको भयो, परमप्रभुको भलाइ भयो। कलवरी क्रुसमा जब ख्रिस्ट मर्नुभयो, परमप्रभुको भलाइ भयो। हाम्रो पापहरू क्षमा भयो, परमप्रभुको भलाइ त्यो। जब उहाँ बौरी उठ्नुभयो नि, त्यो परमप्रभुको भलाइ हो। आज उहाँ प्रभु येशू पिताको दाहिने हातमा बसेर हाम्रो निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ, त्यो पनि उहाँको भलाइ हो। त्यही कारणले प्रभु येशू भन्नुहुन्छ यूहन्ना 10:10 चोर त चोर्न मार्नको निम्ति आए, म त आए तिमीले जीवन पाऊ, त्यो पनि प्रशस्तताको जीवन। आमेन। त्यसोमा परमेश्वरको के इच्छा रहेछ यो वचन आधारित? मैले तपाईँलाई अघि भने हाम्रो श्रेष्ठ अधिकार हाम्रो जीवनमा उहाँको वचन हो। जब उहाँको वचनले भन्छ निहुरिनु पर्छै पर्छ, नम्र पार्नु पर्छै पर्छ। अनि उहाँको वचनले भन्छ परमप्रभुले वर्षालाई आफ्नो भलाइको मुकुट पहिराउनुहुन्छ। ओ ताली बजाउन प्रभु येशूलाई, हालेलुया, ग्लोरी टु गॉड। त्यसो 2019मा पनि परमप्रभुले आफ्नो भलाइको मुकुट हामीलाई पहिराउनुहुन्छ। त्यसको मतलब जिन्दगीमा दुःख आउँदैन भनेको छुइनँ मैले, सङ्कट आउँदैन भनेको छुइनँ मैले, वेदना ताडना चुनौती आउँदैन भनेको छुइनँ मैले, बिमार आउँदैन भनेको छुइनँ प्रिय। तर जेसुकै आए तापनि अन्तमा हामी परमप्रभुको भलाइ नै देख्नेछौँ। अस्ति भर्खर मैले एउटा किताब पढिरहेको थिएँ। एउटा राजा मूर्ख रहेछ, उसको साथी एकदम घनिष्ठ रहेछ। कुनै राजाले कुनै के गर्दाखेरि आफ्नो अम्लो तरवारले छिराएछ, आफ्नै अम्लो आफूले काटेछ, अनि चट्टै छिराएछ, डुँडे पो भएछ। अनि साथीलाई भनेछ, हेर्न मेरो त अम्लो त डुँडे भयो, काटिहालेँ मैले मिस्टेक गरेर भने। साथीको पाला, फिक्री नगर्नुहोस् राजा, सबै कुरा भलाइको लागि भएको भनेर कि। राजाको पाला, अरे मेरो अम्लो गयो भलाइको लागि, तेरो भलाइ भनेर जेलमा हाल्दैछ। जेलमा हाल्ने बित्तिकै उता जेलमा गयो साथी, राजा एक्लै एक दिन त गयो अरे प्रिय शिकार खेल्नुको लागि। शिकार खेल्दा खेल्दा अरू जातिले उसलाई पक्रेर, राजालाई पक्रेर उसलाई त्यहाँदेखि बलिदान गर्नु लग्यो अरे। अब मान्छेको बलि चढाउनु पर्यो भनेर अनि राजालाई लग्यो अरे बलिदान दिनुको लागि। अनि बलि चढाउनु खोज्दा त लास्टमा अब चढाउनु आँट्दा त मान्छेको, त्यहाँको मान्छेको आँखा त राजाको हातमा पर्यो, डुँडे पो रहेछ, अम्लो थिएन अरे। ए हुँदैन हुँदैन हुँदैन, यसलाई बलि हुँदैन, छोड्दै छोड्दै भनेर के हो यो हातै काटेको रहेछ यसको, यस्तो हात काटेको कहाँ बलिदान हुन्छ भनेर छोडिदियो अरे। अनि आएर फेरि उसको साथीलाई रिहा गरेको थियो नि, छोडिदियो अरे उसले, क्या माफ गर्ने साथी, मैले रिसाएर तँलाई जेलमा हालेँ, किनभने तैँले भने सबै कुरा भलाइको लागि हुन्छ भनेर, तर साँच्चै नै भलाइको लागि भयो भनेर। अनि फेरि त्यति बेला साथीले भन्यो अरे, तपाईँले मलाई जेलमा हाल्नुभयो त्यो पनि भलाइको लागि हो भनेर फेरि। अनि कसरी कसरी भन् त भन्यो अरे। अनि साथीले भन्यो अरे, तपाईँको हात त डुँडे भयो, एउटा अम्लो छैन, यदि तपाईँले मलाई जेलमा नहालेको भए म तपाईँसँग शिकारमा जान्थेँ, अनि तपाईँको बदलीमा मलाई बलिदान थियो नि उनीहरूले।
जस्तै हिलो जस्तो परिस्थितिमा पनि सुन खोज्दाखेरि हामीले परमप्रभुको भलाइ हामी देख्छौँ। प्रिय, जिन्दगीमा चुनौती आउँदैन भनेको होइन, आउँछ। समस्या आउँदैन भनेको होइन, आउँछ। तर प्रिय, हाम्रो पर्सपेक्टिभ, दृष्टिकोण यस्तो हुनुपर्छ, हिलो हेरेर हामी हिँड्नु हुँदैन, हामी सुन हेरेर हिँड्नुपर्छ। मेरो पत्नीको विषयमा जब उसको राम्रो गुण सोच्छु नि, मलाई आँखाबाट आँसु आउँछ। तर नराम्रो गुण सोच्यो भने के हुन्छ हुन्छ। अनि हाम्रो फोकस जहिले पनि तपाईँको पति होला, पत्नी होला, आमा बुवा होला, समाज होला, राम्रो पोजिटिभ कुरा मात्र हेर्नुहोस्, तपाईँलाई आफै माया जागरण हुन्छ प्रिय। तर ओभरअल सुन्नुहोस्, परमप्रभुले हामी हरेकको साल 2019लाई आफ्नो भलाइको मुकुटले पहिराउनु भएको छ। ओ हालेलुया। यशायाह 1:19 तपाईँले पाउनुहुन्छ, के पाउनुहुन्छ? तिमीहरू इच्छुक भयो भने र आज्ञाकारी भयो भने देशको असल असल कुराहरू खान पाउनेछौ अरे। यो वचन मलाई औधी मनपर्छ। सुन्नुहोस्, तिमीहरू इच्छुक भयो भने, यशायाह 1 अध्यायको 19, र आज्ञाकारी भयो भने देशको असल असल कुराहरू भनेछ, कुरा भनेको छैन, कुराहरू खाना पाउनुहुनेछ। भन्नु चाहेको कुरा यो खानेकुरा मात्र होइन प्रिय, यसमा लगाउने पनि बस्ने पनि सबै कुरा समेटिएको छ। यो वचनलाई तपाईँले मत्ती 6:33 तुलना गर्नुहोस्। प्रभु येशू भन्नुहुन्छ, मेरो राज्य र धार्मिकतालाई खोजी गर, सब थोक थपिनेछ। ओ my my, सब थोक थपिनेछ। त्यसो भए अब यो दुईटा वचनले हामी एकदम कन्भिक्ट भयो, हाम्रो हृदयमा विश्वास जागरण भयो कि परमप्रभुले हाम्रो हरेक साल उहाँको भलाइको मुकुटले पहिराउनु चाहनुहुन्छ। नेक्स्ट प्रिय, हामी यशायाहको 1 अध्यायको 19 हामी एकदम कन्भिक्ट भयो कि हामी आज्ञाकारी र इच्छुक भयो भने हामी देशको असल असल कुराहरू खान पाउनेछौँ। 2019मा खान पाउँछौँ। आमेन। तर यसलाई कसरी प्रिपरेसन गर्ने, अब यसलाई कसरी हामी तयार गर्ने, यो सालमा हामी कसरी तयारी रहने त्यो आशिषलाई प्राप्त गर्नुको निम्ति आज म तपाईँलाई पहिलो फलको शक्तिको विषयमा भन्न चाहन्छु। सबैजना भनौँ, पहिलो फल। मैले अघि तपाईँलाई भने म बुद्धिको तलासमा र खोजीमा रहन्छु, अनि त्यो बुद्धि चाहिँ मलाई बाइबलबाट जब नयाँ बुद्धि प्राप्त हुन्छ प्रकाशद्वारा, म त्यो बुद्धिलाई अपनाइहाल्छु। किनभने बाइबलले बुद्धिमा हामी धोका पाउँदैनौँ, संसारिक बुद्धिमा हामीले धोका पाउँछौँ। संसारको बुद्धि डरद्वारा हुन्छ, लोभद्वारा हुन्छ, तर बाइबलले बुद्धि चाहिँ स्वच्छ, पवित्र अनि परमप्रभुबाट आएको हुन्छ। आज म तपाईँलाई भन्नु चाहेको कुरा के छ भने यो पहिलो फल, सबैजना भन्नु पहिलो फलको शक्ति, या भन्नु सालको पहिलो फल। आर्थिकको कुरामा, पैसा रुपियाँको कुरामा ख्रिस्टको अनुग्रहको शक्तिले म आज्ञाकारी धेरै धेरै सालदेखि छु। म 10 अंश दिनु कहिले टुटेको छुइनँ, भेटी दिनु, बिउ रोप्नु म कहिले टुटेको छुइनँ। तर यो पहिलो फलमा म टुटेको थिएँ। अनि पहिलो फल किन भन्दाखेरि म देख्थेँ पहिला हाम्रो चर्चेसमा मेरो आमाले पहिलोचोटि लिची रुखमा फल्यो भने पहिलो चाहिँ उहाँले ल्याएर चर्चमा राख्नुहुन्थ्यो। म देख्थेँ हाम्रो चर्चको किसानहरूले पहिलो कुखुरा ल्याएर पुलपिटमा राख्थ्यो। के हो मलाई त्यति थाहा थिएन। या खेतमा धान उम्रेको बेलामा पहिलो धान हुन्छ नि, त्यसमा ल्याएर त्यहाँ राख्नुहुन्थ्यो। लिचीको या सब्जीको, कुखुराको, धानको चाहिँ मैले देखेँ। तर त्यो कन्टेक्स्ट मेरो जीवनमा आएन, किन म लिचीको किसान होइन, म धान खेतीको किसान होइन।
म कुखुरा व्यापारी होइन, तर मलाई पनि त त्यो कुरा लागू हुन्छ। अनि यो पहिलो फल 10 अंश हामी हरेक आम्दानीबाट 10% हामी प्रभु येशूलाई दिन्छौँ। भेटी स्वेच्छा हो, त्यसमा पार्टनरसिप पनि आउँछ। तर यो कुरा जुन चाहिँ छ नि, आज म तपाईँलाई पहिलो फलको विषयमा भन्छु नि, यो पहिलो फल चाहिँ हामीले सालको सुरुमा हाम्रो जम्मै हामीले बाचा गरेको परमप्रभुलाई आर्थिक या जे पनि उहाँले हामीलाई दिनुहुन्छ नि, त्यो जम्मै हामी सालको सुरुमा परमप्रभुलाई दिन्छौँ। पहिलो फललाई हिब्रू भाषामा बिखुरिम भनेको छ। त्यो लिटरली त्यसको मतलब चाहिँ के हो भने प्रतिज्ञा आउनेछ भने, प्रमिस टु कम भने प्रतिज्ञा आउनेछ। मैले तपाईँलाई अहिले भने मेरो चर्चमा, हाम्रो पहिलाको चर्चमा, मेरो पास्टर बुवाको चर्चमा त्यो देखे तापनि मैले पहिलो फल कहिले पनि मैले लागू गरेको थिएन मेरो जीवनमा। कतिजनाले काम पायो भने पहिलो स्यालेरी दिन्छ, त्यो पहिलो फल हो। कतिजनाले जागिर पायो भने पहिलो आम्दानी प्रभु येशूलाई दिन्छ, त्यो पहिलो फल हो। तर यो पहिलो फल वास्तवमा बाइबल पढ्दाखेरि हामी के पाउँछौँ भने त्यो जीवनमा एकचोटि होइन, हरेक साल गर्दो रहेछ। अनि मैले भने हिब्रू भाषामा पहिलो फललाई बिखुरिम भनिन्छ, त्यसको मतलब चाहिँ प्रतिज्ञा अब आउनेछ। अनि यो चाहिँ सालमा एकचोटि हुन्छ। यो 2018 सालमा परमप्रभु मसँग बोल्नुभयो। अनि 2018 साल सुरु गर्दा मेरो आत्मामा मैले परमप्रभुलाई भने 2018 को 1 तारिकदेखि लिएर 7 तारिकसम्म जति मेरो हातमा तपाईँले मलाई बिउ आशिष दिनुहुन्छ नि, त्यसको म 10 अंश छुटाउँदिनँ, त्यसको म बिउ छुटाउँदिनँ, जम्मै पहिलो फलको रूपमा म तपाईँलाई दिन्छु। मैले भने सुन्नुहोस् है, पहिलो फलमा चाहिँ 10 अंश छुटाउँदैन है, पहिलो फलमा बिउ पनि छुटाउँदैन। पहिलो फल चाहिँ डल्लै सिँगै जम्मै जति आउँछ नि त्यो पहिलो फल हो। अनि त्यो पहिलो फल हामी परमप्रभुलाई दिन्छौँ। अनि सुन्नुहोस्, मैले जिन्दगीमा पहिलोचोटि गरेकै पहिलो फल। अनि 2018 को 1 तारिकदेखि लिएर 7 तारिकको बिचमा जति पनि आशिष मेरो हातमा आयो नि, मैले जम्मै डल्लै सिँगै एउटा सेवकाईमा जब मैले दिएँ, परमप्रभुले मलाई छक्कै पार्नुभयो प्रिय, छक्कै पार्नुभयो। मैले जुन चाहिँ प्रार्थनामा माग राखेको थिएँ नि, डिसेम्बर महिनासम्म प्रभु भनेको थिएँ, मैले पहिलो फल दिएर 4 महिनामा पुरा भयो। अर्को प्रार्थनाको माग राखेको थिएँ डिसेम्बर महिनासम्म प्रभु, त्यो अगस्तमै पुरा भयो। सोचेको भन्दा, चित्ताएको भन्दा पनि छिटो छिटो भयो क्या। अनि त्यति बेला मलाई थाहा भयो यो पहिलो फल पनि विशाल बुद्धि रहेछ हाम्रो लागि। अब सुन्नुहोस्, पहिलो फलको आशिष के छ? मैले तपाईँलाई भने पहिलो फल चाहिँ 10 अंश होइन, पहिलो फल चाहिँ भेटी होइन, पहिलो फल चाहिँ जति हाम्रो हातमा आउँछ सालको सुरुमा। कतिले सालको मै महिनाको दिन्छ पहिलो फल, कतिले सालको एक हप्ताको दिन्छ, कतिले सालको पहिलो दिन्छ, पहिलो दिनको दिन्छ। अब सबैभन्दा धनी मानिसले के भन्यो अनुभवद्वारा त्यो कुरा गरौँ। आज संसारमा बिलियनरहरू छ डलरमा, तर ट्रिलियनर अहिले पनि छैन। तर 1999 को मैले एउटा प्रिचरको मुखबाट सुनेको थिएँ, टाइम्स म्यागजिनले के छापेको थियो भने यो संसारमा डलरमा ट्रिलियनर एकजना मात्र छ अरे इतिहासमा, अनि उहाँको नाम चाहिँ राजा सोलोमन अरे। अब जानेछौँ हामी हितोपदेश 3 अध्याय। सुन्नुहोस्, देऊ त तिमीलाई दिनेछ, हामीलाई थाहा छ, देऊ तिमीलाई दिनेछ, त्यो क्रम जारी नै रहन्छ। तर यो पहिलो फल चाहिँ के हो? यो पहिलो फल चाहिँ जनवरी महिनामा हामी दिन्छौँ परमप्रभुलाई।
या प्रभु येशूलाई। अनि पहिलो फल चाहिँ किन दिन्छौँ भने सालभरिको आशिषको लागि, सालभरिको आशिषको लागि। आमीन। एकजना व्यक्तिले मलाई भन्नुभयो, परमप्रभुलाई पहिलो स्थान देऊ, उहाँले पनि तिमीलाई पहिलो स्थानमा राख्छ। मैले अघि तपाईँलाई भने कति साल हामी मनाउँछौँ, सालको सुरु मनाउँछौँ, तर लास्टमा परिस्थिति त्यही हुन्छ, जिन्दगी त्यही हुन्छ, जीवन त्यही हुन्छ, क्यालेन्डर मात्र परिवर्तन भएको हुन्छ। किनभने प्रिय, हामीले सालको सुरुमै सम्पूर्ण परमप्रभुले दिएको हाम्रो जुन चाहिँ छ नि राजाको उपस्थितिमा हामी खाली हात जानु हुँदैन। त्यही कारणले सेवाकी रानी खाली हात गएन, मसला टन टन सुन बोकेर गएको छ राजाको उपस्थितिमा। अनि परमेश्वर हाम्रो प्रभु येशू राजा हुनुहुन्छ, उहाँको उपस्थितिमा हामी खाली हात जानु हुँदैन प्रिय। अहिलेदेखि नै हामीले बिउ माग्नुपर्छ परमप्रभुलाई, प्रभु म 2019 सालमा जुन चाहिँ तपाईँले मेरो लागि भलाइको मुकुट पहिराउनु खोज्नु भएको छ, त्यो सबै भलाइलाई म चाहन्छु। तपाईँ भन्नुहुन्छ तिमी इच्छुक र आज्ञाकारी भयो भने देशका मिठा मिठा कुराहरू खानु पाउनेछ। 2019मा सम्पूर्ण देशको मिठा मिठा कुराहरू मेरो दोकानद्वारा, मेरो जागिरद्वारा, मेरो परिवारद्वारा, सेवकाईद्वारा म खान चाहन्छु। यो तपाईँको इच्छा रहेछ। तर त्यसमा प्रभु म यो पहिलो फल जनवरी महिनामा म यो दिएर तपाईँलाई म आदर गर्छु। सोलोमन राजाको विषयमा पढे, हितोपदेश छ, तपाईँ इतिहासमा पनि पाउनुहुन्छ। अर्को तपाईँले पाउनु श्रेष्ठ गीत पाउनुहुन्छ। अर्को तपाईँले के पाउनुहुन्छ भने अझै छ लेखेको त्यहाँ पाउनुहुन्छ, उपदेशक पाउनुहुन्छ। त्यहाँ अचम्मको कुरा पाउनुहुन्छ। उपदेशक हितोपदेशमा तपाईँले ज्ञान बुद्धि पाउनुहुन्छ। तर सोलोमन राजाले प्रिय एउटा कुरा चाहिँ मलाई छक्कै पारेको छ, यो सबै अहिलेको इतिहासमा, संसारको इतिहासमा यो सोलोमन राजा जस्तो धनी कोही पनि छैन अरे। मैले अघि टाइम म्यागजिनको कुरा गरेँ नि, एकजना प्रिचरको मुखबाट मैले सुनेको थिएँ। तर उहाँले पहिलो फलको जिकिर गर्नुभएको छ। उहाँले पहिलो, त्यसको मतलब उहाँले पहिलो फलको कुरा गर्नुभएको रहेछ भने त्यसो भए सोलोमन राजाले हरेक वर्ष सुरुमा जम्मै चिङ्गाई पहिलो फल परमप्रभुलाई दिँदो रहेछ। प्रिय, हितोपदेश 3 अध्याय जानेछौँ हामी, 3:5 यहाँ यसो लेखेको छ, Trust in the Lord with all your heart. परमप्रभुमा भरोसा गर सारा हृदयले। Lean not on your understanding. आफ्नो शक्तिमा भर नपर। सुन्नुहोस्, हामी क्रिस्चियन हौ, हामीलाई ख्रिस्टको रगतले किनिएको छ र हामी जहिले पनि आफ्नो समशक्तिमा होइन, हामी उहाँको वचनको समशक्तिद्वारा हिँड्छौँ। नानी कसरी हुर्काउने हामी वचनद्वारा, परिवार कसरी सेटिङ राख्ने वचनद्वारा, मण्डली कसरी चलाउने वचनद्वारा, व्यापार कसरी गर्ने वचनद्वारा। प्रिय, अनि सुन्नुहोस् यहाँ सोलोमन राजाले के भनेको छ, लिन न, त्यसको मतलब ऊ पनि ऊ कसरी यति धनी भयो, आफ्नो समशक्तिमा भर नपरेर, तर परमप्रभुको समशक्तिमा भर परेर। प्रिय, म त भन्छु दैनिक जीवनमा बुद्धिलाई प्राप्त गर्नु छ भने नि हितोपदेशको पुस्तक पढ्नु नछोड्नुहोस्, उपदेशको पुस्तक पढ्नु नछोड्नुहोस्। प्रिय, लट विजडम तपाईँले पाउनुहुन्छ। अनि यो आर्थिकको विषयमा राजा सोलोमन, जो परमप्रभु आफैले दाउदपछि अभिषेक गरेको, जो चाहिँ अहिलेसम्म संसारको इतिहासमा ट्रिलियनर डलरमा ऊ अहिले छैन, अहिलेसम्म 2000 यो अब भनौँ भने 18सम्म बिलियनर छ संसारमा। तर उहाँले आफै भन्नुहुन्छ कि आफ्नो समशक्तिमा भर नपर, तर परमप्रभुलाई सारा भरोसा गर। अनि 6 पदले भन्छ, in all your ways acknowledge him, he shall direct your paths. अनि उहाँले के भन्नुहुन्छ, हरेक कुरामा उहाँलाई सम्झिने गर, उहाँले लिनुहुन्छ। परमप्रभु हामी हरेकसँग बोल्नुहुन्छ एभ्री डे। म जब निर्णय लिन्छु नि, उहाँले जे भन्नुहुन्छ म निर्णय लिन्छु, अनि मलाई शान्ति लाग्छ। अनि जब उहाँलाई सोध्छु, उहाँले जब मलाई शान्ति दिनुहुन्छ नि, त्यो चाहिँ मैले उहाँलाई सोधेको, अनि उहाँले मेरो मार्गदर्शन गर्नुहुन्छ। 7 पदले भन्छ, आज धेरैचोटि प्रब्लम के छ, हामी आफ्नो आँखामा बुद्धिमान हुन्छौँ, हामी संसारको कुरामा बुद्धिमान हुन्छौँ, तर गम गम विश्वासी फसेको हुन्छ। कसैले भन्छ संसारको जे समस्या छ नि वास्तवमा मण्डलीमा हुनुहुन्थेन अरे कि, मण्डलीको समस्या छुट्टै हुनुपर्ने, किनभने संसारको समस्या चाहिँ संसारमै छ, मण्डलीको समस्या त हामी परमेश्वरको वचनले सबैले सुल्झाएको हुनुपर्ने। तर मेन प्रब्लम के छ भने धेरैचोटि हाम्रो मस्तिष्कमा त्यो राहेलले आफ्नो बाउको मूर्ति ल्या झैँ हामीले कतिवटा जुन कुरा चाहिँ वचनमा छैन, जुन बुद्धि चाहिँ वचनमा छैन, त्यो बुद्धिले हामीले यहाँ मस्तिष्कमा हालेको हुन्छौँ अनि त्यो मान्छौँ र हामी घप्प फस्छौँ। आफ्नो समझ शक्तिमा तिमीहरू बुद्धिमान नहो, परमप्रभुको डर मान र दुष्टदेखि अलग बस्छ। तर 9 पदमा म मेन कुरा फोकस गर्न लान्छु। 9 पदमा सुन्नुहोस् है, Honor the Lord. यहाँ भन्छ honor the Lord with your possession, with the first fruits of all your increase. Glory to God. Honor the Lord with your possession. Hitopadesha 3:9 है। सुन्नुहोस् है, संसारको इतिहास सबैभन्दा धनी व्यक्तिले भनिरहेछ, आफ्नो धन सम्पत्तिले परमप्रभुलाई के गर? आदर गर। आफ्नो धन सम्पत्ति भने चाहिँ बिग एमाउन्ट, बिग एमाउन्ट। मेरो जिन्दगीमा आशिष म लोभी भएर कहिले आएन प्रिय। मेरो जिन्दगीमा आशिष जब मैले मुट्ठी खोल्नु सिकेँ नि धेरै धेरै तब मात्रै आयो। एकचोटि मैले प्रभु येशूसँग कम्प्लेन गरेँ, तपाईँ होइन देऊ त तिमीलाई दिनेछ, खाँदी खाँदी हल्लै हल्लै दिनेछ, खोइ त मैले भने साँच्ची अलिक तल पढ्न, त्यो माथि म वचन मात्रै नपढ अरे, अलिक तल पढेको त जुन नापले तँ दिन्छस् त्यही नापले तँलाई दिनेछ अरे। त्यो धेरै सालको कुरा हो प्रिय। त्यहाँदेखि मैले एउटा त्यो जमानामा मैले एउटा बुद्धि के लगाएँ, परमप्रभु दिनु लिफाफा किने, किन लिफाफा छैन भने पैसा कहाँ जान्छ जान्छ होइन। धेरैचोटि कतिजना यहाँ आउनुहुन्छ गोजीमा पैसा लिएर जानुहुन्छ, आउँदा घर आउँदा सुखु पो हुन्छ त, कहाँ गयो गयो। अब 2019लाई त्यसो भए हाम्रो धन र सम्पत्तिले हामी आदर गरौँ परमप्रभुलाई। सुन्नुहोस्, फेरि तपाईँ भन्नुहुन्छ छैन, उहाँले भन्नुभएको छ कोरिन्थीको पुस्तकमा खानेलाई भोजन र छर्नेलाई उहाँले नै बिउ दिनुहुन्छ। Glory to God. म आज यो प्रकाशलाई किन ल्याउँदैछु भने किन यो प्रकाशमा ठुलो शक्ति छ। म चाहदिनँ म मात्रै आशिषित भएको, म चाहन्छु विश्वव्यापी मण्डली आशिषित भएको। त्यसो सोलोमन राजाले यहाँ 10 अंशको कुरा गरेको छैन, त्यसो 10 अंश नदिनु भनेको होइन, भेटीको कुरा गरेको छैन, तर उहाँले भन्छ आफ्नो धन सम्पत्तिले परमप्रभुलाई आदर गर भन्छ। प्रेरितको जमानामा आफ्नो जमिन र घर बेचेर त्यो धन सम्पत्तिले परमप्रभुलाई आदर गर्यो। दाउदले र दाउदको कम्पनीले आदर गरेको तपाईँलाई थाहा होला जब सोलोमनको मन्दिरलाई निर्माण गर्दाखेरि। अनि यहाँ भन्छ सुन्नुहोस् है, आफ्नो धन सम्पत्तिले परमप्रभुलाई आदर गर र आफ्नो के अरे उब्जनीको हरेक पहिलो फलले आदर गर भन्छ। यहाँ सोलोमन राजाले पहिलो फल भनेछ, पहिलो फल। अब पहिलो फल भने के हो? सालको सुरुमा जति आउँछ। अनि अर्को पहिलो फल भने के हो? यदि तपाईँले पहिलोचोटि जागिर गर्दैछ त्यो पनि पहिलो फल हो, पहिलो महिनाको। यदि तपाईँको जिन्दगीमा पहिलोचोटि के आउँदैन त्यो पनि पहिलो फल हो। साधारण कुरा म गर्न चाहन्छु। म जब अभावमा थिएँ, जब मेरो परिस्थिति धेरै नाजुक थियो, नागाल्यान्डमा हामीसँग पढ्ने एकजना बहिनीले मलाई 650को भारू, 650 रुपियाँको सर्ट किनेर दिएको थियो ग्रेजुएसनमा। त्यो सर्टलाई मैले यति मायाले राख्थेँ, नचलाइकन राख्थेँ। अनि किनभने मेरो जिन्दगीमा महँगो सर्ट त्यति बेला त्यही नै थियो, 650 रुपियाँको। तर त्यो सर्ट पनि बेङ्गलोरमा म अध्ययन गर्दाखेरि परमप्रभुले मलाई भन्नुभयो, एउटा पास्टरलाई दे भन्नुभयो। मलाई कस्तो लाग्यो यार, जिन्दगीमा पहिलोचोटि त्यस्तो महँगो सर्ट आएको, त्यो पनि 650 रुपियाँको, पहिलाको धेरै सालको कुरा हो प्रिय। तर त्यो दे भन्नुभयो। जब मैले दिएँ नि प्रिय, त्यो नि पहिलो फल भयो। पहिलो चिट गरेको याद आउँछ है प्रिय, याद गर्नुहोस्। चोटि फ्लाइटमा चढेको याद आउँछ कि आउँदैन भन्नुहोस् त? पहिलोचोटि ट्रेनमा चढेको ए पुरै याद, पहिलोचोटि गाडीमा चढेको, आमेन।
त्यो पहिलो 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 फर्स्ट टाइम चाहिँ नि याद हुन्छ। अहिले परमप्रभुले त्यस्तो सर्ट त कति दिनुहुन्छ नि मलाई। पहिलोचोटि मैले ज्याकेट किनेँ 4500को, त्यो मेरो लागि महँगो, धेरै साल अगाडिको कुरा फेरि। 4500 पो लगाएको यार यो ज्याकेटको दाम 4500 पो जस्तो लाग्थ्यो मलाई त्यो सालमा। अनि मैले सजाएर राखेँ, नलगाइकन राखेँ, एकदम के भन्छ जोगाएर सम्हालेर। परमप्रभुले फेरि बोल्नुभयो, यो पनि दे। ए बा, जति पनि पहिलोचोटि आउँछ सबै दिनहरूलाई आफू चाहिँ के जस्तो लाग्यो। अब पहिलोचोटि त्यत्रो महँगो ज्याकेट आएको, अब त्यत्रो साल अगाडिको कुरा हो, आफू पो लगाउनु पर्ने त। तर परमप्रभुले भन्नुभयो दे। त्यो पनि प्रिय पहिलो फल जस्तो रहेछ। परमप्रभुले त्यस्तो ज्याकेट कति दिनुभयो मलाई। अब यो संसारिक बुद्धिमा उल्टो लाग्छ, तर परमप्रभुको बुद्धिमा यही नै हो। त्यही कारण उहाँले भन्नुभएको छ, देऊ तिमीलाई दिनेछ। उहाँले भन्नुभएको छ, लिनुमा भन्दा दिनुमा असल छ। जब तपाईँले यो पहिलो फलले नि, पहिलो फल आदर गर्नुहुन्छ नि, धेरै आशिष हुन्छ। कतिजना छन् तपाईँले पहिलोचोटि दोकान खोल्नुभयो, फर्स्ट डेको आम्दानी प्रभुलाई दिनुभयो कि तपाईँले राख्नुभयो? यो मेन कुरा हो। एनिवे मिस्टेक हुन्छ, तर जसले पहिलो फल दिएको छ नि उसको बिजनेस माथि गएको गइ छ प्रिय। किनभने पहिलो फलमा के हुन्छ भने परमेश्वरले टोकेको पैसा हुँदो रहेछ कि। भन्नु चाहेको कुरा अब साधारण भाषामा, जब हामी पहिलो इन्कम, पहिलो सालको पहिलो फल, अगौटे फल, अगौटे पैसा, अगौटे आम्दानी, अगौटे हाम्रो इन्कम जम्मै हामी प्रभु येशूलाई जब दिन्छौँ, त्यो सालभरि हाम्रो इन्कम चाहिँ परमप्रभुले टोकेको हुँदो रहेछ अनि शैतानले छुनु सक्दैन प्रिय। अर्को धनी व्यक्ति इतिहासमा आफ्नो सम्पत्ति र पहिलो अगौटे फलले परमप्रभुलाई आदर गर। अनि 10 पदमा उहाँले भन्नुहुन्छ, तेरो ढुकुटीहरू प्रशस्तताले भरिनेछ। Glory to God, hallelujah. नेपालीमा कसले पढिदिनुहोस् त? हितोपदेश 3 अध्यायको 9 र 10। सुन्नुहोस्, आफ्नो धन र सम्पत्तिले परमप्रभुको आदर गर, आफ्नो उब्जौनीको अगौटे फलले परमप्रभुको आदर गर, अनि तेरो ढुकुटीहरू पोखिन्जेल भरिनेछ। ओ my my, हालेलुया। तेरो ढुकुटीहरू पोखिन्जेल के रे हुनेछ अरे? भरिनेछ अनि छुलिएर पोखिनेछ। यो चाहिँ के को शक्तिमा भन्नुहोस् त? 10 अंशको शक्तिमा भनेको छैन, यो चाहिँ भेटीको शक्तिमा भनेको छैन, अगौटे फलको शक्तिमा भनेको छ। मैले त्यही विश्वास गरेँ यो वचनद्वारा 2018मा सुरु गरेँ प्रिय। मैले तपाईँलाई भने नि, डिसेम्बर महिनासम्म मात्र मैले उहाँलाई डेट दिएको थिएँ, तर मेरो प्रार्थनाको उत्तर सोचेको भन्दा पनि, मागेको भन्दा पनि, कल्पना गरेको भन्दा पनि माथि एक्स्ट्रा आयो प्रिय। ओ हाम्रो परमेश्वरलाई हामी ताली बजाएर महिमा दिउँ न प्रभु येशूको नाममा। ओ हितोपदेश 10:22 तपाईँले पाउनुहुन्छ, परमेश्वरको आशिषले धनी बनाउँछ। के पाउनुहुन्छ हामी? हितोपदेश 10 अध्यायको 22मा परमेश्वरको आशिषले हामीलाई धनी बनाउँछ। त्यसो हितोपदेशमा सोलोमन राजाले लेखिरहेछ पवित्र आत्माको प्रेरणाद्वारा। अहिले हितोपदेश 3 पनि सोलोमन राजाले नै लेखिरहेछ, आफ्नो धन सम्पत्तिद्वारा परमप्रभुलाई आदर गरौँ अनि हरेकको हाम्रो उगौटे फलद्वारा, पहिलो आम्दानीद्वारा आदर गरौँ। अनि त्यही सोलोमन राजाले पवित्र आत्माको प्रेरणाद्वारा भन्दैछ हितोपदेश 10:22 परमप्रभुको आशिषले हामीलाई धनी बनाउँछ। Glory to God. परमेश्वरको वचनलाई रिलेटिभिजम बनाउनु हुँदैन। एकजनाले अन्य भाषा बोल्यो, तिमीले बोल्यो मेरो लागि सत्य हो, मेरो लागि चाहिँ झुटो भन्नु मिल्दैन प्रिय। एकजनाले आशिष पायो अनि एकजनाले चाहिँ पाएको छैन। तिमीले आशिष पायो होला, यो सत्य होला, तर मेरो लागि चाहिँ सत्य होइन भन्नु मिल्दैन प्रिय। त्यही त्यही कारणले गर्दा एब्सोल्युट ट्रुथ के हो? अङ्ग्रेजीमा एब्सोल्युट ट्रुथ भने चाहिँ के हो? त्यो सत्यभन्दा माथि सत्य नै छैन। त्यसो सत्यभित्रको सत्य के हो? उहाँको वचनै हो। परमेश्वरको आशिषले हामीलाई धनी बनाउँछ। अनि त्यो आशिष के हो? परमप्रभुको भलाइको मुकुट हामीमा आउनु। त्यो आशिष के हो? देश मिठो फल तिमीहरू खाने पाउँछौ। त्यो आशिष कसरी आउँछ? त्यसो भए सोलोमन राजाले भन्छ, आफ्नो धन सम्पत्तिले आदर गर्ने अनि हाम्रो अगौटे फलद्वारा। जनवरी महिना चाहिँ प्रिय पहिलो फलको महिना हो। अनि जनवरी महिना हामी त्यसरी सुरु गरौँ। अनि 2019 मा हामीले सोचेको भन्दा मागेको भन्दा ज्यादै उहाँको महिमाको निम्ति आशिषलाई प्राप्त गरौँ। प्रिय, मेरो चाहना के छ कि क्यालेन्डर मात्र चेन्ज नहोस् प्रिय हाम्रो घरमा। मेरो के छ भने तपाईँको हरेक कुरा चेन्ज होस्। आमेन। भलाइमा, पवित्रतामा, धार्मिकतामा, प्रिय उन्नतिमा, प्रगतिमा, परमप्रभुको डरमा र स्वर्गीय सेटिङमा परिवर्तन भएको। छेउको साथीलाई भन्नुहोस्, अब चाबी मैले जाने, अब हाम्रो घरको क्यालेन्डर मात्रै चेन्ज हुँदैन, सब थोक परिवर्तन छ। Glory to ख्रिस्टको महिमाको निम्ति। Glory to God. मैले तपाईँलाई भने नि, मेरो आमाले लिची ल्याएको देख्थेँ प्रिय, कुखुरा ल्याएको देख्थेँ चर्चमा, तर म आफैले कहिले पनि अगाउ मैले चलाएन पनि। अब म थोरै लिची पालन गर्छु, मेरो लिची नै छैन। अब कुखुरा पालन थोरै गर्छु, कुखुरा ल्याउनु, खसी पालन थोरै गर्छु, खसी ल्याउनु, धानको थोरै किसान हो। तर वास्तवमा हामीले पनि अगाउटे फल चाहिँ जनवरी महिनामा सुरुको इन्कम दिनु सक्दो रहेछ प्रिय। फेरि अगाउटे फल चाहिँ दशौँ छुट्यायो, अरू चाहिँ दिए होइन, भेटी छुट्याएन, चामल किन्नु अलिकति छुट्याइदिए होइन, सम्पूर्ण परमप्रभुलाई। फेरि लोभले फेरि झट्टै नदिनुहोस्। कतिजनाले चाहिँ लोभले म यति दिन्छु भन्छ नि, हुँदैन। आत्मामा सोध्नुहोस्, कति प्रभु, एक हप्ताको, एक दिनको, एक महिनाको, 15 दिनको, अनि आत्मामा जे शान्ति हुन्छ नि मिलेर फल प्रभुलाई दिनुहोस्। अब कहाँ दिनु प्रिय? अगाउटे फल तपाईँले आफ्नो चर्चमा दिनु सक्नुहुन्छ, अगाउटे फल आत्माको अगुवाई दिनु सक्नुहुन्छ, आत्माले जहाँ तपाईँलाई डोराउँछ त्यहाँ दिनु सक्नुहुन्छ। अनि अगाउटे चाहिँ कसरी दिने? वचन पढ्नुहोस्, भजन सङ्ग्रह 65 को 11 पद। तपाईँले आफ्नो भलाइको मुकुटले मेरो यो 2019 साललाई पनि पहिराउनु भएको छ। अनि यशाया 1:19 बमोजिम इच्छुक र आज्ञाकारी भए देशको मिठा मिठा कुराहरू खान पाउनुहुनेछ तपाईँ भन्नुहुन्छ। यो 2019 मा बुवा म यो आशिषलाई यसको लागि, त्यो आशिषको लागि प्रत्यक्ष म विश्वास गरिरहेको छु भने अगाउटे फल दिउँ प्रिय। अनि हामी विश्वासको शक्तिलाई प्रयोग गरौँ। Glory to God. Hallelujah. रोमी जानेछौँ 11 अध्याय 11 को 16। कसले पढिदिनुहोस् त? रोमी 11 को 16।
यदि मुठेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने,
सुन्नुहोस्, मुठेको पिठोको एक अंश प्रथम भेटीको रूपमा के अरे अर्पण गरिएको छ भने
समस्त ढिका पवित्र हुन्छ।
समस्त ढिका पवित्र हुन्छ। भन्नु चाहेको कुरा के? सालमा सुन्नुहोस्, 2019 मा कति तपाईँको व्यापार माथि बढ्छ, कति तपाईँको हातमा पैसा आउँछ, कति तपाईँको आशिष आउँछ तपाईँको हातमा, या सेवकाईमा, मण्डलीमा, या व्यक्तिगत जीवन परिवारमा। तपाईँले जनवरी महिनामा पहिलो फलको रूपमा परमप्रभुलाई दियो भने समस्त इन्कम, सम्पूर्ण बिजनेस, सम्पूर्ण तपाईँको डिल, सम्पूर्ण सेवकाईको पैसा, मण्डलीको पैसा, व्यक्तिगत पैसा पवित्र हुन्छ प्रिय। Glory to God. फेरि पढौँ न हामी रोमी 11 को 16 पद।
यदि मुठेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने
मुठेको पिठो, अब सुन्नुहोस्, हामी सालभरि जुन चाहिँ पिठो हुन्छ नि मुस्नुको लागि, तर जनवरी महिनामा जब एक अंश हामी दिन्छौँ सम्पूर्ण पिठो पवित्र हुन्छ।
आज हामी विश्वासीले पैसा नकमाएको होइन, कमाएको, तर कहाँ गयो गयो। आज हामी विश्वासीलाई परमप्रभुले मौका नदिएको होइन, दिएकै हो, तर त्यो मौकाले हामीलाई उँभो लगाएन। किनभने हामीले यो प्रथम भेटी, पहिलो फललाई हामीले चुकाएको कारणले गर्दाखेरि प्रिय। तर म एउटा कुरा तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु, म मात्र बोल्छु, मान्ने नमान्ने चाहिँ तपाईँको हृदयमा छ, त्यो तपाईँको आफ्नो चोइस हो। म त्यसमा जबरजस्ती गर्न सक्दिनँ प्रिय। तर म जे विश्वास गर्छु, अब चाहिँ म हरेक साल जनवरी महिनामा हरेक साल यही दुईटा वचन, तिनवटा जुन चाहिँ आज बोलिरहेको छु, यो वचनले म प्रिपेयर गर्छु र आज्ञाकारी भएर मान्छु। तपाईँको इन्कम, तपाईँको व्यापार, तपाईँको सेवकाईको पैसा, तपाईँको मण्डलीको पैसा, तपाईँको परिवारको आर्थिक सम्पूर्ण पवित्र हुन्छ, पवित्र हुन्छ। अनि पवित्रलाई कसले छुनु सक्दैन प्रिय। पवित्र कुरालाई शैतानले छुनु सक्दैन। पवित्र कुरालाई चोर्नु सकिँदैन। पवित्र कुरालाई लुट्नु सकिँदैन। पवित्र कुरालाई प्रिय छकाउनु सकिँदैन। त्यसको मतलब हाम्रो व्यापार, हाम्रो आर्थिक, हाम्रो परिवारको भविष्य, सालभरि आउने आशिष सुरक्षित रहँदो रहेछ यदि हामीले प्रथम यो पहिलो फल परमप्रभुलाई दिएर उहाँलाई जब आदर गर्छौँ। अब संसारमा परम्परा छ, जनवरी पहिलो आयो, फर्स्ट जनवरी लु पिकनिक जाउँ है। हामी झन् पहिला के गर्थ्यौँ भने 31 डिसेम्बरमा हामी बस्थ्यौँ 12 बजीसम्म चर्चमा। अनि 12 बजी चाहिँ के गर्थ्यौँ भने हामीले 12 बजीको अगाडि आफ्नो पापलाई लेख्थ्यौँ भक्कु कागजमा, के के गर्यो। त्यसको प्रभाव मलाई पछि पनि थियो, तर अहिले मैले छोडिदिएँ। अनि यत्रो त्यो सिल्भरको भाँडा ल्याउँथ्यो, सबै लेखेको हुन्छ होइन, कागजमा के के लेखेको हुन्छ थाहा छैन। अनि पश्चाताप गरेर त्यहाँदेखि फेरि हामी सबै त्यो कागजको त्यो टुक्रा, पाप लेखेको कागजको टुक्रा त्यो सिल्भरको भाँडामा हाल्थ्यो। अनि पास्टरले जलाइदिनुहुन्थ्यो, अब पाप जलेर खतम भन्थ्यो, अब नयाँ साल नयाँ सुरु भन्थ्यो। भरे फेरि जनवरी 1 देखि सुरु, फेरि त्यही हो। प्रिय, यो कुराहरूलाई अब हामी परिवर्तन ल्याउनुपर्छ। यो परम्पराको जुन कुरामा उन्नति छैन, जुन कुरामा स्वास्थ्य छैन, जुन कुरामा भविष्य छैन, जुन कुरामा परमेश्वरको इच्छा छैन, जुन कुरा स्वर्गीयले अप्रुभ गरेको छैन नि, त्यो कुरा छोडिदिनुपर्छ। तर अब यो हामी हरेक साल चाहिँ रेजोल्युसन बनाए चाहिँ अब म सिगरेट छोड्छु अब नयाँ सालदेखि, अब म बिडी छोड्छु नयाँ सालदेखि, अब म रक्सी खानु छोड्छु नयाँ सालदेखि, अब म राम्रो बन्छु नयाँ सालदेखि, अब म काममा धेरै फोकस गर्छु नयाँ सालदेखि। त्यो सब काम लाग्दैन प्रिय। हामी वर्डमा जानुपर्छ, उहाँको वचनमा। त उहाँको वचन चाहिँ के हो? डिक्री र डिक्लेयर गरेको पहिलो फलले। जब हामी पहिलो फल दिन्छौँ नि, त्यो पहिलो फल जनवरी महिनामा दिएको पहिलो फल चाहिँ त्यो हाम्रो रेजोल्युसन होइन जुन चाहिँ पहिला हामीले बनाएको छ, तर यो पहिलो फलको शक्ति तपाईँले पाउनुहुन्छ। त्यही कारण सोलोमन राजाले भनेको छ, त्यो ढुकुटी भरेर पोखिरहेछ। आज सुन्नुहोस्, बिल गेटले किताब लेख्यो भने धनी कसरी हुने कतिले किन्छ होला, हो किन भन्नुहोस् न? किनभने ऊ बिलियनर हो नि। अनि थाहा छ पवित्र आत्माले किन चाहिँ सोलोमनको यो कुरा चाहिँ लेख्नु रुझाए? किनभने लेखक पवित्र आत्मा हुनुहुन्छ। तर मेन कुरा चाहिँ के छ भने सुन्नुहोस् है प्रिय, पवित्र आत्माले चुन्नुभयो त्यो लेख भनेर पहिलो फलको विषयमा आफ्नो सम्पत्तिद्वारा परमप्रभुलाई आदर गर्ने, तब ढिकुटी भरेर पोखिनेछ। जब हामी पहिलो फल दिन्छौँ जनवरी महिनामा सिँगै परमप्रभुलाई, प्रभु येशूलाई, हामीले रेजोल्युसन बनाएको होइन, तर हामीले डिक्लेयर गरेको, विश्वासको घोषणा गरेको, यो साल म आशिष देख्नेछु, यो साल मेरो प्रार्थनाको उत्तर आउनेछ, यो साल अर्कै साल हुनेछ, यो साल परमप्रभुको भलाइको मुकुट म लगाउनेछु, यो साल यो देशको मिठो मिठो कुरा म खानेछु भनेर प्रिय, that's declaration हो प्रिय।
नेक्स्ट कुरा सुन्नुहोस्, जब हामी अगौटे फल दिन्छौँ सालको पहिलो, यो चाहिँ हामीले आफ्नो सालको पहिलो कदम विश्वासको कदम चालेको। अनि विश्वासले के भन्छ? मत्ती 6:33 मेरो राज्य खोजी गर, धार्मिकता सबै थोक थपिनेछ। अनि सालको पहिलो जनवरीमा हामीले प्रभुलाई खोजेको छौँ। आमेन। सालको पहिलो सुरुवातमा हामीले येशूलाई खोजेको छौँ। सालको पहिलो सुरुवातमा हामीले येशूलाई प्राथमिकता दिएको छौँ। त्यति मात्र होइन, उहाँले दिनुभएको स्रोतले हामीले उहाँलाई आदर गरेको छौँ। अब प्रिय सुन्नुहोस्, उहाँले हामीलाई फिर्ता गर्नुहुन्छ। त्यही कारण उहाँले भन्नुभएको, मेरो राज्य खोजी गर, धार्मिकता सब कुरा थपिनेछ, सब कुरा थपिनेछ। प्रिय, अन्तमा म भन्न चाहन्छु, जब हामी पहिलो फल दिन्छौँ नि, पहिलो इन्कम, हाम्रो स्रोत, हाम्रो आम्दानी जनवरी महिनामा प्रभु येशूलाई हामी 2019 को फसलको लागि हामी तयार हुँदैछौँ। फसलको लागि, ग्लोरी टु गॉड। फसलको लागि, ग्लोरी टु गॉड। मेरो घरको छेउमा सानो माटो थियो, मेरो मम्मीले त्यहाँ कोही बेला मकै रोप्नुहुन्थ्यो। गाउँमा अहिले चाहिँ मलाई त्यति खानु मन लाग्दैन। मकै हुर्केर लास्टमा त्यो मकैको घोगा छुट्याएर पाकघरमा, त्यो कालो पाकघरमा, अब किचन पनि नभनौँ पाकघर त भन्थ्यो होइन, पोलेर मकै पोलेर, प्रिय सुन्नुहोस्, आगोमा पोलेर खाँदा कस्तो मिठो लाग्थ्यो। त्यो चाहिँ फसल हो प्रिय। फसलको लागि चाहिँ पहिला बिउ रोप्नु पर्यो। बिउ बिना फसल हुँदैन प्रिय। यदि तपाईँ 19 साल, 2019 सालभरि तपाईँ फसलको कटनी गर्नु विश्वास राख्नुहुन्छ भने परमप्रभुबाट, प्रिय हामी बिउ रोपौँ, त्यो चाहिँ पहिलो फलको रूपमा। फेरि पहिलो फल 10 अंश होइन, पहिलो फल अलिकति भेटी होइन सोइच्छा, पहिलो फल सिँगै डल्लै हो प्रिय। मैले तपाईँलाई भने 2018 मैले के गरेँ, 7 दिनसम्म म जति आउँछ मेरो हातमा प्रभु म डल्लै तपाईँलाई दिन्छु, जम्मै दिन्छु। त्यसको 10 अंशमा उसलाई पठाउने, भेटी उसलाई सम्पूर्ण दिन्छु। अनि मैले गरेँ र म आशिषित भएँ प्रिय। तर अन्तमा म भन्न चाहन्छु, मान्नु नमान्नु तपाईँको काम हो, विश्वास गर्नु नगर्नु तपाईँको काम हो। किनभने मैले तपाईँलाई अस्ति नै भने, वास्ता र फिक्री प्रभु येशूको, जिम्मेवारी चाहिँ हाम्रो प्रिय। प्रभु येशूले हाम्रो लागि घोषणा गरिदिनुहुन्न, प्रभु येशूले हाम्रो मन नवीकरण गर्नुहुन्न, हामी आफै गर्नु पर्यो। प्रभु येशूले हाम्रो लागि 10 अंश दिनुहुन्न, उहाँ आफैले, हामी आफै दिनु पर्यो। प्रभु येशू लिएर जानुहुन्न, हामी आफै हिँड्नु पर्यो। धेरैचोटि हामी जिम्मेवारी पनि प्रभुलाई दिन्छौँ, हामी अल्छी भएर बस्छौँ। फिक्री र वास्ता चाहिँ उहाँको, आशिष दिने उहाँको, जिम्मेवारी चाहिँ हाम्रो प्रिय। आउनुहोस् प्रिय, हामी ताली बजाउँदै प्रभु येशूलाई महिमा दिउँ।